नमस्कार, म 10 नम्बर वडा स्वयंसेवक हो। म कविता तन्नुकार, बुद्ध नगरको स्वयंसेवक हो। मैले भिटामिन खुवाएको अहिले 22-23 वर्ष। भिटामिनको फाइदा कस्तो हुन्छ भने बच्चाहरू कुपोषण भएको बच्चाहरूलाई पनि राम्रो हुन्छ। बच्चाहरूले नखाँदा खाना रुचेन भने पनि राम्रो हुन्छ। बच्चाहरू हेल्दी हुन्छ। बच्चाहरूको स्वास्थ्यको लागि राम्रो हुनुको लागि हामीले भिटामिन खानुपर्छ भनेर आमा उसको गार्जियनहरूलाई हामी सबैजनालाई हामी भन्छौँ, भिटामिन एकदम राम्रो हो भनेर।
अनि यो भिटामिन ए खुवाउनु हुन्न भन्ने खालको मानसिकता भएको अभिभावक आउनुहुन्छ कि आउनुहुन्न यहाँले?
भिटामिन ए आउनुहुन्छ।
उहाँलाई के भनेर सम्झाउनुहुन्छ?
हामीले बच्चाहरूलाई भिटामिन खुवाउनु भयो भने तपाईँको बच्चाहरू हेल्दी हुन्छ, राम्रो हुन्छ। स्वास्थ्यमा भिटामिन भन्ने चिज हाम्रो काठमाडौँमा पाउँदैन, विदेशबाट आउने चिज हो। हामीले खुवाउनुपर्छ बच्चाहरूलाई। तपाईँहरू त्यसो नभन्नुहोस्। बच्चाहरू अहिले खोकी लागिरहेको छ, बिमारी भएको छ भने उनीहरूलाई पोषण नपुगेको हुन्छ, आहार नपुगेको हुन्छ। त्यो आहार नपुगेको अनुसारले बच्चाहरूलाई यो खुवाउँदाखेरि राम्रो हुन्छ, खुवाउनुहोस् भनेर हामी सम्झाउँछौँ अनि उहाँहरूले खुवाउनुहुन्छ।
यो भिटामिन ए नखाँदा के के हुन्छ बच्चालाई, के के असर पर्छ?
भिटामिन नखाँदाखेरि बच्चाहरू कुपोषण हुन्छ, बच्चाहरूलाई भिटामिनको पावर पुग्दैन। बच्चाहरूलाई यो भिटामिन भनेको एकदम राम्रो चिज हो। बच्चाहरू भनेको हेल्दी हुन्छ, बच्चाहरूको हड्डीहरू मांसीहरू बच्चाहरू राम्रो हुन्छ, उनीहरूको दिमाग पनि एकदमै स्वस्थ हुन्छ, राम्रो हुन्छ, एकदम उत्साह हुन्छ। यो भिटामिन खानुभयो भने बच्चाहरूलाई म भन्छु यो भिटामिन खानुपर्छ, खाइदिनु होला भनेर भन्न चाहन्छु।